अब आगुङदेखि फल्छ।
यो अनि पोहोर 16वटा थियो।
यो चाहिँ एकदम 16वटा बेचियो त्यो।
4500मा कति बेचेर।
यो चाहिँ बिक्ने बुद्ध चित्त परो। ल हाम्रो विकासको कति कति होइन बेचिसकियो कि बेचिएको छैन पो यो?
छैन।
छैन?
दाम चाहिँ नभनौँ।
अब दाम चाहिँ मिलाइँदै मात्रै छ।
दाम।
सुन्तला कति छ अरे जम्मा सुन्तला?
ग्राफ्टिङ चाहिँ 110 बोट हो। अनि अर्को त तपाईँको 50
समथिङ 200 बोट छ टोटल।
समथिङ।
उमेर पुगेको लगभग 50 बोट जति चाहिँ रहेछ। अनि अब यो यसैले अब एक वर्ष खान पुग्ने दाम आउँछ होला यो चिजले, होइन भन्ने कुरो छ होइन। यस्तो हुन्छ यो बुद्ध चित्त भनेको, फेरि कस्तो हुन्छ भन्छ होला होइन। फेरि यो हाम्रो उसको फेरि होटल काठमाडौँमा एउटा व्यवसाय काठमाडौँमा छ, यता कृषिमा पनि 6 महिना काठमाडौँ।
होइन।
अहिले अब अहिले यता
मलाई चाहिँ काठमाडौँ त्यति मन लागेको छैन भनौँ न।
यतैतिर अहिले फोकस अहिले बढ्यो फेरि।
तपाईँको कृषि भनेको कृषि नै हुने रहेछ अब होइन। युवाहरू विदेश जानु र तपाईँको बसाइसराई रोक्नुलाई चाहिँ कृषि नै अब स्थानीय सरकारले कृषिको बजारीकरण राम्रो गरिदिनु पर्यो होइन।
तत्कालमा चाहिँ। अनि अब सरकारले अब सबैलाई रोजगार दिने अवस्था छैन।
उत्पादनलाई जोड दिनु पर्यो। छैन त्यो त अब।
अब कम्पनी फ्याक्ट्री केही छैन नेपालमा।
त्यो त आशै छैन।
अब यहाँ जनताले रोजगार दिनु सक्ने भनेको छिट्टो भनेको कृषि नै हो कि। अब त्यो दियो भने बजार व्यवस्थापन मात्रै गरिदियो भने बास भयो।
बास। त्यो ठुलो कुरा रहेन।
त्यो ठुलो कुरो रहेन। अब यसलाई पुरै तार जाली हाल्ने बेला भएको छ होइन।
यसको मुनिबाट जग उठाउने। तार जाली हाल्नु।
ल, अब यो आगुङदेखि त लगभग कडाइमा जान्छ।
हेरौँ।
कडामा जान्छ।
अब वर्षपछि बढ्दैछ।
ल, अब फेरि अब जय माटोबाट सम्भावित वार्ड अध्यक्ष पनि अब फेरि आफैले अब यो सम्बन्धी योजना ल्याउनु पर्ने कुनै दिन सक्सेस भइयो भने कृषि सम्बन्धी।
अब हेरौँ। सक्सेस भइयो। जनताले चाह्यो भने।
युवाले नचाहेर अनि अब अरूलाई चाहेर त खासै खासै होला जस्तो देख्दिनँ म। अब अरूले चाह्यो भने त्यही हो, एक दुईवटा फर्सीको दाना, एक दुईवटा
सुन्तलाको
सुन्तलाको बिरुवा बाँडेर, लिचीको बिउहरू बाँडेरै अब सकाउँछ।
लिचीको
त्यो बाँड्नुभन्दा पनि योजना फाल्नु चाहिँ ठुलो कुरा हो। अब एक दुईवटा लिचीको बिरुवा बाँडेर, दुईवटा सुन्तलाको बोट बाँडेर चाहिँ कृषि गरियो, क्रान्ति गरियो भनेर चाहिँ अलिक ठिक हुँदैन होला होइन।
होइन, अब वडा सरकारले के चाहिँ गर्नुपर्छ भने सुन्तला हुने एरियामा प्रत्येक घरमा 50-50 बोट रोप्ने।
कम्तीमा पनि त्यो अभियान चलाउनु पऱ्यो, पोकेट एरिया हो।
किनभने 50 बोट रोपिसकेपछि जनता ग्राफ्टिङ सुन्तला चाहिँ 50 बोट रोप्यो भने नि फलले पनि 3 वर्षदेखि सुरु गर्छ, मान्छेको घरबार चल्छ क्या।
चल्छ।
तर एक दुई बोट रोपेर चाहिँ त्यो स्याहार पुग्दैन। अनि अर्को कुरा वडाबाट दिएको बोट बिरुवा मैले पनि ल्याएको छु, अहिले देखाउँछु होइन। अब सँगै नै रोपेको फेरि होइन, त्यो पनि अहिले खिच्नु होला। अलिकति गुणस्तरीय बिरुवा ल्याउनुपर्छ।
हो, त्यो चाहिँ हो, त्यो पनि हो।
तपाईँको अनुदान भन्दैमा सस्तोको ल्याएर
फेरि यस्तो नि त, 5वटा 10वटा बिरुवा दिएर काम छैन नि त।
हुँदैन।
जस्तै कृषकलाई छान्ने हो कहाँ सुन्तला उपयुक्त हुन्छ, तिमीहरूले अनिवार्य यति चाहिँ रोप्नै पर्छ भनेर एउटा क्राइटेरिया तोकिदिएर उसको जग्गा छ छैन होइन, त्यो सबै हेरेर दिने हो नि त।
पर्छ भनेर दबाब दिनु पर्यो।
जसलाई पायो त्यसलाई 5 बोट 10 बोट बाँडिदिए हेरेर हुन्छ।
अब तपाईँको माथि लेकमा हुनेहरूलाई पनि रहर गऱ्यो भने 2-3 बोट दिइपठाउने। अब सुन्तलै नआउने सुन्तला चाहिँ अब रोपेपछि तपाईँको जत्राको तत्रै 5 वर्षसम्म जताको तत्रै हुने ठाउँमालाई मा पनि 2-3 बोट टेस्टको लागि दिने भनेपछि हुँदैन क्या।
लेखमा अब के चाहिएको छ, के उपयुक्त छ त्यो चिज दिने हो नि त।
जस्तै तपाईँ हामीले अब किवी यो हाम्रो एरियामा पनि नहुँदो रहेछ, मैले टेस्ट गरेको छु, त्यो रहर गरेर हुँदैन क्या।
हो।
अब हुने ठाउँमा राम्रो तरिकाले लगानी गर्नु पर्यो स्थानीय सरकारले।
हो, बरु अब हुने ठाउँमा यो चिज बाँडिदिनु, यो बुद्ध चित्तहरू होइन, कमसेकम उसको एउटा गरिबकोमा एउटा बिक्ने बोट परिदियो भने त भोलिको दिनमा ऊ त उसको
चल्छ नि, घरबार चल्छ,
राम्रो हुन्छ नि त।
म तपाईँलाई देखाउँछु ल, आउनु त।
यत्रो यत्रो बिरुवा यत्रो, अनि एक वर्षमा यतिको यत्रो बिरुवाहरू यत्रो कृषकले बाँड्दैछ कि कृषक उँभो लाग्छ।
थाहा आना पियाका। अनि जस्तो यो र ठ्याक्कै पर त्यो मैले अघि देखाएँ नि, यो अलिक ढिलो ल्याएको है भनेको सँगैको हो क्या।
बाँडिदियो भने अलिक राम्रो गतिलो बाँड्नु दिउँ न हौ। एभोकाडो 25 बोट जस। तर अहिले धेरै अलिकति युवाहरू कृषिमा चाहिँ यस्तोतिर निकै लागेका छन् क्या, त्यो चाहिँ खुसीको कुरा छ क्या अहिले।
जस्तो मैले यो सुन्तला किन गोडिनँ भने
प्रायः अहिले सुन्तला एभोकाडोहरू यस्तो बुद्ध यस्तो खेतीतिर धेरै लागेका छन् कि।
यहाँ हेर्नु है। काका, जस्तै मैले चेन्ज गरिदिनु क्या।
जस्तै अहिले चाहिँ अरू व्यवसाय सँगसँगै जस्तै यो कृषिमा पनि धेरैहरू लागेका छन् क्या साथीभाइहरू, त्यो चाहिँ अहिले खुसीको कुरा छ क्या। जस्तै एउटा आफ्नो एउटा साइडमा व्यापार व्यवसाय भयो, अनि एउटा साइडमा चाहिँ आफ्नो कृषि व्यवसाय पनि अगाडि बढाइराखेका छन्। यो चाहिँ एकदम शुभ सङ्केत छ धेरै युवाहरूको चाहिँ। हाम्रो
हुन्छ वा तर इमा मिङ्सो ने।
यो ग्राफ्टिङ होइन, यो कहाँको बिरुवा यो?
खोकु धनकुटा।
धनकुटाको होइन। ग्राफ्टिङ बिरुवा पनि हाम्रो विकासले चाहिँ राम्रै बनाएको रहेछ।
उता देखाउँ।
तर हाम्रो धेरै साथीहरूको यो चाहिँ एक वर्ष भयो होइन।
एक वर्ष सँगै ल्याएको विजयहरूको।
यसमा चाहिँ बढी मल पिसाबै प्रयोग गरिँदैछ होइन। पिसाब प्रयोग गऱ्यो भने यो अलि रोग पनि कम लाग्छ। खै कोही साथीहरूको त म त रातो मात्रै देख्छु 2 वर्षको उनीहरूको ग्राफ्टिङ पनि, तर आफूले चाहिँ राम्रै बनाइया रहेछ है।